हेलो साथीहरू, आज तपाईँले थम्बनेल हेरेरै यो भिडियोको टपिक थाहा पाइसक्नु भएको होला। यस, तपाईँले सही देख्नुभयो। मात्र डाउनलोड गरेर छाडिदिएपछि पनि तपाईँले यसमा इन्कम चाहिँ पाइराख्नुहुन्छ। आज त्यस्तो एप लिएर आएको छु र ढिला नगरी भिडियोमै लाग्।
तो चलिए शुरू करते हैं।
भिडियोको तल डिस्क्रिप्सनमा यो एपको लिङ्क राखिदिएको छु, त्यहाँबाट टच गरेर तपाईँले डाइरेक्ट यो इन्टरफेसमा आउन सक्नुहुन्छ। र यसरी आइसकेपछि तपाईँले यो कन्टिन्यू विथ जिमेल भनेर टच गरिदिनु होला। र साथीहरू, साइनअपको प्रोसेसमा हामी छौँ र साइनअप गर्नको लागि चाहिँ सुरुमा तपाईँले यहाँ इमेल एड्रेस हालिदिनु होला र त्यसपछि यसमा चाहिँ पासवर्ड हालिदिनु होला, जुन चाहिँ 8वटा सिम्बलको हुनु पर्यो। त्यसमा तपाईँले नम्बर पनि हाल्न सक्नुहुन्छ भने यसमा अल्फाबेट पनि हाल्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर निकनेम दिनु होला। निकनेममा चाहिँ तपाईँको नाम प्लस 123456 नम्बर दिनु होला पछाडि, ताकि तपाईँको निकनेम सजिलै बनोस्। र यहाँ तल चाहिँ मैले दिएको रिफरल कोड तल राखेको हुन्छु, त्यो हाल्नु होला। त्यसपछि जस्ट तपाईँले साइनअपमा टच गरिदिनु होला अनि अगाडि बढ्नु होला। लगइनमा आउनु होला। ल, लगइनमा यहाँ तपाईँको इमेल एड्रेस जुन अघि हाल्नुभएको थियो त्यो इमेल एड्रेस हाल्नु होला र जुन हजुरले पासवर्ड राख्नुभएको थियो त्यो पासवर्ड राख्नु होला। त्यसपछि तपाईँले चट्ट लगइनमा टच गर्नुहोला। त्यसपछि हामी एकाउन्टमा लगइन हुन्छौँ। म तपाईँहरूलाई मेरो एकाउन्टमा लगइन भएर देखाउनेछु। र साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यसको इन्टरफेस यस्तो रहेको छ। र यसमा अब म तपाईँलाई सबै डिटेली भन्नेछु, एकदमै ध्यान दिएर सुन्नुहोला। तपाईँले स्किप गर्नुहुन्छ अनि भिडियो बुझ्नुहुन्न अनि तपाईँले लास्टमा कमेन्ट गर्नुहुन्छ, त्यही कारणले भिडियो पुरा हेर्नुहोला अनि लास्टमा कमेन्ट गर्नुहोला। म हजुरको प्रत्येक कमेन्टको रिप्लाई गर्नेछु। र अब हामी यहाँ कमाउने तरिकाहरू हेर्नेछौँ। फर्स्ट नम्बर रहेको छ कमाउने तरिका चाहिँ, त्यो चाहिँ रिफरल हो। तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर लेखिरहेछ पर रिफरल चाहिँ तपाईँको 3 रुपियाँ गिफ्ट दिने गर्दछ है। सो यदि तपाईँले कसैलाई रिफरल गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ उहाँबाट 3 रुपियाँ पाउनु सक्नुहुन्छ र तपाईँकोबाट जसले साइनअप गर्नुहुन्छ उहाँले पनि 3 रुपियाँ पाउनुहुन्छ। र तपाईँलाई चाहिँ के फाइदा हुन्छ भने हरेक तपाईँको लिङ्कबाट जसले साइनअप गर्नुहुन्छ उहाँको चाहिँ कमाएको तपाईँले 10% चाहिँ हरेक उहाँको विड्रमा पाउने गर्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो हो र सबैभन्दा राम्रो कमाइ चाहिँ यसमा रिफरलबाटै हुने हो। र अर्को कुरा भनेको तपाईँको यसमा पहिला पनि रिफरलको थियो भने अहिले चाहिँ धेरै कुराहरू एड भएर आएको छ। यसमा अरू पनि तपाईँको कमाइ गर्ने तरिकाहरू जोडिएको छ। जस्तै अर्को रहेको छ इन्टरनेट बेचेर। जस्तै तपाईँले देख्न सक्नुहुनेछ 1.49 GB जुन चाहिँ मैले इन्टरनेट बेचिसकेको छु र यति चाहिँ मेरो इन्टरनेट उहाँहरूले लिँदाखेरि मेरो 1.493 अर्निङ्स भएको थियो भने यो चाहिँ तपाईँको टोटल्ली मेरो रिफरल र तपाईँको इन्टरनेट बेचेर भएको अर्निङ्स हो। र साथीहरू, यसरी तपाईँको आफ्नो इन्टरनेट बेचेर पनि तपाईँले कमाउनुहुन्छ। यो इन्टरनेट चाहिँ तपाईँले जतिखेर पनि कनेक्ट गरेर छोडिदिइराख्दा पनि त्यो तपाईँको कमाइ आइरहेको हुन्छ है। र साथीहरू, अब अर्को कमाउने तरिकातर्फ लागौँ, त्यो हो अर्नबाट। अर्नमा हामी टच गर्छौँ भने अर्नको यस्तो इन्टरफेस खुल्छ। यहाँनिर के के कमाउने तरिका अप्सन छ म तपाईँलाई एकदमै डिटेली रूपमा भन्नेछु। साथीहरू, खुसीको कुरा यो छ कि हाम्रोमा गेम्स अप्सन पनि अनेबल भएको छ र हाम्रो जुन कन्ट्रीमा चाहिँ स्टिल गेम चाहिँ एभाइलेबल भएको छैन। तपाईँलाई म सर्ट देखाइदिन चाहन्छु। तपाईँले देख्न सक्नुहुनेछ यो क्याटलगमा चाहिँ तपाईँको गेमको क्याटेगोरी हुन्छ भने तपाईँको यहाँ चाहिँ गेम्सहरू हुन्छ है। सो हामीले चाहिँ यहाँ क्याटलगबाट हेरेर अनि गेमलाई डाउनलोड गरेर इन्स्टल गऱ्यो भने उनीहरूले हामीलाई केही न केही रकम दिने गर्दछ र हालै यो नेपालमा अहिले एभाइलेबल भएको छैन। अर्को प्लेटफर्म रहेको छ सर्वेको, जुन तपाईँले देख्न सक्नुहुन्छ 0.20 सेन्ट्स एउटा सर्वे गरेको हामीले पाउनेछौँ। र हामीले सर्वेमा टच गर्छौँ भने तपाईँले देख्न सक्नुहुनेछ अहिले अनएभाइलेबल छ। यो पनि छिट्टै नै एभाइलेबल हुनेवाला छ र त्यसको लागि होप गरौँ छिटोभन्दा छिटो होस् र हामीले यसरी सर्वेबाट 0.20 सेन्ट्स चाहिँ कमाउन सकौँ। र अब हामी हेर्छौँ अर्को कमाउने तरिका, त्यो रहेको छ क्वेट्स। यदि हामी साथीहरू क्वेट्सको माथि हेर्छौँ भने तपाईँले देख्न सक्नुहुनेछ तिनवटा टपिक रहेको छ, एभाइलेबल, रिवार्ड्स र अर्को लकी ड्र। यो तिनवटा सेक्सनमै तपाईँले केही न केही पाउन सक्नुहुन्छ। जस्तै एभाइलेबलमा हामीले हेर्छौँ भने इन्सेल अर सर्वे भनेर भनिरहेछ। हामीले चाहिँ यसमा सर्वे गरेर पनि पोइन्ट्सहरू कलेक्ट गर्न सक्छौँ, जसको मार्फत चाहिँ हामीले त्यो पोइन्ट्सलाई चाहिँ कन्भर्ट गरेर डलरमा लिन सक्छौँ। सो अर्को रहेको छ रिवार्ड्स। र साथीहरू, हामी जब रिवार्ड सेक्सनमा हेर्छौँ भने तपाईँले देख्न सक्नुहुन्छ तल स्पिन the wheel भनेर भनेको छ। यदि हामीले कलेक्ट गरेको पोइन्ट 10 पोइन्टभन्दा माथि छ भने चाहिँ हामीले एकचोटि व्हिलको स्पिन गर्न पाउँछौँ, जसमार्फत चाहिँ हामीले पोइन्ट पनि पाउन सक्छौँ भने डलर रिवार्ड पाउन सक्छौँ। र त्यसै गरी हामी लकी ड्रमा हेर्छौँ भने तपाईँले देख्न सक्नुहुनेछ लकी ड्रमा चाहिँ पर्नको लागि चाहिँ तपाईँले 10 पोइन्टै पाउनुपर्ने हुन्छ, जसमा चाहिँ यदि तपाईँले पर्नुभयो भने चाहिँ तपाईँको 2 डलर चाहिँ 25 गुणा बढी हुने गर्दछ। यदि तपाईँले त्यसरी गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले 10 पोइन्ट बनाउनु पर्नेछ। यो र अहिले यिनीहरू सबै कुराहरू चाहिँ स्टिल एभाइलेबल छैन, तर भविष्यमा यो एभाइलेबल भएपछि तपाईँलाई एकदम धेरै बेनिफिट हुन्छ। अझै योभन्दा एक्साइटिङ लकी ड्रहरू पनि आउनेवाला छ। सो पाउन्स एप भविष्यकालीन एकदमै राम्रो अर्निङ प्लेटफर्म हुने सम्भावना रहेको छ। र हामी अर्को तपाईँलाई देखाउन चाहन्छु, त्यो हो प्रोफाइल। र साथीहरू प्रोफाइलमा चाहिँ तपाईँले यहाँ आफ्नो कुन आइडीबाट लगइन गर्नुभएको छ, कति कमाउनु भयो, के कमाउनु भयो, कति पोइन्ट जम्मा गर्नुभएको छ, सबै कुराहरू डिटेल्स तपाईँले यहाँ प्रोफाइलमा हेर्न सक्नुहुन्छ। र साथीहरू यसमा सबै कुराहरू मैले भनिसकेपछि अन्त्यमा म यही भन्न चाहन्छु कि यदि हामी यो एपमा काम गर्छौँ भने चाहिँ यो एप एकदमै सुरक्षित पनि छ। तपाईँको नेट सेयरिङ हुँदा पनि तपाईँको कुनै पनि इन्फर्मेसन बाहिर लिक हुँदैन। र अर्को तपाईँको टाइम लाग्छ यसमा काम गर्दाखेरि, तर टाइम लाग्यो भने तपाईँको एक रुपियाँ पनि इन्भेस्ट छैन, यसमा काम गरेको पनि फाइदै हुन्छ। जति तपाईँले यसमा इन्टरनेट कनेक्ट गर्नुहुन्छ र भवितव्य आउने जुन अर्निङ्सको बाटोहरू छन् त्यो पनि आएपछि झन् तपाईँलाई यसमा बढी फाइदा हुने गर्दछ है। साथै साथीहरू यसमा चाहिँ तपाईँको सबैभन्दा बेस्ट चाहिँ रिफरलबाटै हुन्छ है। जति तपाईँले इन्टरनेट सेयर गर्नुहुन्छ त्योभन्दा पनि बढी रिफरलबाट हुने गर्दाखेरि तपाईँले जति सक्दो धेरै रिफरल गर्नुहोला। र साथै यो भिडियो कस्तो लाग्यो, यदि भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरी तपाईँको हौसला स्वरूप एक लाइक गर्न नबिर्सनुहोला भन्दै आजलाई बिदा माग्न चाहन्छु। धन्यवाद, गुड बाई।